सबै विद्वज्जनलाई मेरो नमस्कार। म एउटा पुरानो कविता, प्रेमको पुरानो कविता वाचन गर्न खोज्दैछु। यो कविता मैले 47 सालको साउनमा लेखेको रहेछु। म 22 वर्षको भरभराउँदो थिएँ, कवितामाथि, प्रेममाथि। म त्यही मेरो प्रेम अहिले पनि छु, त्यही प्रेमलाई समर्पण गर्दै मेरो यो प्रेम कविता वाचन गर्छु। तिमी मलाई, कविताको शीर्षक तिमी मलाई। जब मैले कविताको विषयलाई सम्झन थालेँ, तिमी आँखा अघि उभियौ र मुस्कान भरि पोखियौ। तिमी मलाई स्वयंमा एउटा कविता लाग्यौ। जब मैले कविताको विषयलाई सम्झन थालेँ, तिमी आँखा अघि उभियौ र मुस्कान भरि पोखियौ। तिमी मलाई स्वयंमा एउटा कविता लाग्यौ। लामो चम्किलो आँखाको दृष्टि, चेतना, अधरमा खेलिरहेको मुस्कान, सौन्दर्य, उज्यालो सफा अनुहार, कविताको भाव गाम्भीर्य, तिम्रो हिँडाइको लचकता, कविताको प्रवाह, तिमीले बोलेको न्यायपूर्ण बोली, कविताको विचार, चुरीहरूको छिन्द्रिङ छिन्द्रिङ कवितामा सङ्गीतको लहर, तिम्रो सम्पूर्णता एउटा सिङ्गो कविता, तिमी मलाई स्वयंमा एउटा कविता लाग्यो। म सुन्दर कविताको प्रशंसक, म ओजपूर्ण भावपूर्ण कविताको पाठक। विचार र कलाको आकर्षक संयोजन हुनुपर्छ कवितामा, मेरो दृष्टिकोण। म भाव पुरालेर पढ्छु कवितालाई, सौन्दर्य जोगाएर सम्हालेर पढ्छु कवितालाई र त्यसको विशालतामा हराइदिन्छु आफूलाई। म सम्मान गर्छु जीवन अर्थाउने कवितालाई, म माया गर्छु लक्षित र गतिशील जीवनलाई। जब मैले कविताको विषयलाई सम्झिन थालेँ, तिमी आँखा अघि उभियौ र मुस्कान भरि पोखियौ। तिमी मलाई स्वयंमा एउटा कविता लाग्यौ। धन्यवाद।